जनपक्षीय विद्यार्थी युनियन नेपालले विभिन्न मागसहित काठमाडौँ उपत्यकामा शैक्षिक हडतालको घोषणा गरेको छ। शैक्षिक हडताल घोषणापछि उपत्यकाका शैक्षिक संस्थाहरू सञ्चालन हुने नहुनेमा अन्यलता देखिएको छ। त्यसरी अचानक हडताल घोषणा गर्दाखेरि उपत्यकाका शैक्षिक संस्थाहरूमा पठन पाठनमा, विद्यार्थीमा, अभिभावकमा के कस्तो प्रभाव देखिएको छ त? आइतबारसम्म विद्यालय बन्दको कुनै औपचारिक सूचना थिएन, न त सरकारबाट न त प्रहरी प्रशासनबाट। तर सोमबार बिहानै उपत्यकाका अधिकांश निजी विद्यालयहरूले विद्यार्थी र अभिभावकलाई एकै किसिमको सन्देश पठाए, आज विद्यालय बन्द। त्यो बेला कतिपय विद्यार्थी स्कुल हिँडिसकेका थिए, कतिपय बस कुर्दै थिए, विद्यालयका बसहरू सडकमा निस्किसकेका थिए। अन्तिम समयमा फैलिएको शैक्षिक हडतालको खबरपछि सबै फर्किए। लामो समयदेखि अवरुद्ध नभएको पठन पाठन फेरि एकाएक रोकिनु स्वाभाविक रूपमा अन्योलको विषय बन्यो।
करिब 30-40% स्कुलहरू चाहिँ बन्द छन् आज, तर त्यसमा झन्डै 70%हरू अनलाइनबाट पढाइ भइरहेछन्। तर हाम्रो उद्देश्य, हाम्रो चाहना के भने विद्यालय क्षेत्र शान्ति क्षेत्र घोषणा भइसकेपछि बच्चा बच्चीहरूको पढ्न पाउने नैसर्गिक अधिकारलाई प्रयोग गरेर कुनै पनि, चाहे नयाँ हुन् चाहे पुराना पार्टीहरू हुन्, उहाँहरूले आफ्नो माग पुरा गर्नको निमित्त यसलाई प्रयोग गर्नु हुँदैन शिक्षण संस्थालाई भन्ने कुरो हाम्रो हो।
हडताल कसले गर्यो? विद्यालय बन्दको कारण बनेको भनिएको पत्र जनपक्षीय विद्यार्थी युनियन नेपाल नामक समूहको हो। तर यो समूह न त परिचित छ न त दर्ता भएको देखिन्छ। चासोको कुरा के छ भने हडतालबारे प्रहरी प्रशासन नै अनभिज्ञ थियो। प्रहरीले सार्वजनिक रूपमा सुरक्षा व्यवस्था पर्याप्त रहेको बतायो, तर पनि विद्यालय किन बन्द भए? विद्यालयहरूले प्रहरीको भनाइभन्दा फरक निर्णय लिए। कारण एउटै थियो, डर। विद्यालय सञ्चालकहरूका अनुसार बन्दकर्ताले अप्रिय घटना घटाउन सक्ने आशंका थियो। कतिपय विद्यालयसँग चन्दा मागिएको, नदिएपछि हडताल घोषणा गरिएको भन्ने जानकारी पनि बाहिर आइरहेको छ।
पत्र चाहिँ पठाएको हो, त्यहाँ तल चाहिँ सुनिता बुढाथोकी भन्नेको हस्ताक्षर छ। उहाँसँग व्यक्तिगत रूपमा फोनमा मेरो कुरा भएको छैन, तर एउटा अपरिचित फोनबाट आएर चाहिँ यस्तो यस्तो खालको कुरा छ, हाम्रो चाहिँ यो माग हो, त्यसले गर्दा तपाईँहरूले समर्थन गरिदिनुहोस् भन्ने कुरा चाहिँ गरेको हो। अनि हामीले भन्यौँ अब ठिक छ, अहिले हामी चाहिँ बाहिर छौँ, दाङमा थियौँ हामी त्यो बेलामा, दाङ नेपालगञ्जतिर बुटोलतिर थियौँ, त्यही भएर आएर कुरा गरौँला भन्दा भन्दै हामीसँग अर्को एउटा अप्ठ्यारो परिस्थिति सिर्जना आयो अस्तिको दिनदेखि। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले टाइम दिएर कुराहरू गर्न पाएनौँ। तर कुरा गरे पनि हामीले माग पुरा गर्ने कुराहरू छन् भने हामीले वार्ता गरेर माग पुरा गर्छौँ, तर त्यो त हामीसँग त सिधै भएन। त्यसले गर्दाखेरि सम्बन्धित ठाउँमा त्यो मागको लागि जानुहोस्, हामीलाई चाहिँ यो चाहिँ निर्बाध रूपमा चाहिँ स्कुल सञ्चालन गर्ने वातावरण तपाईँहरूले सिर्जना गरिदिनुहोस्, तपाईँहरूको मागहरूप्रति पनि हामी अत्यन्तै संवेदनशील छौँ भनेर हामीले भन्यौँ।
अर्थात् यो बन्द कुनै घोषित आन्दोलनभन्दा बढी धम्की र आशंकामा आधारित अघोषित त्रास थियो। प्रश्न उठ्छ, अज्ञात समूहको एउटा पत्रकै आधारमा राजधानीका विद्यालय ठप्प हुनु कति गम्भीर अवस्था हो? सुरक्षा निकाय अनभिज्ञ हुँदा पनि विद्यालयहरू बन्द हुनुपर्ने राज्यको उपस्थिति कमजोर भएको संकेत होइन? विद्यालय बन्द गराउने समूहको माग के के छन् त? विदेशमा रहेका नेपाली विद्यार्थी, श्रमिक तथा नेपाली नागरिकहरूले यसै निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था गर्नुपर्ने। संविधानमा व्यवस्था भए अनुसार माध्यमिक तहसम्म निशुल्क शिक्षा पूर्ण रूपमा लागू गर्नुपर्ने। कक्षा 12 सम्म अध्ययनरत विद्यार्थीलाई मासिक रु 500 विद्यार्थी भत्ता उपलब्ध गराउनु पर्ने। कलेज तहमा अध्ययन गर्ने विद्यार्थीलाई न्यूनतम रु 10 लाखसम्मको सहुलियतपूर्ण ऋणको व्यवस्था गर्नुपर्ने। निजी विद्यालयहरूले असुल्ने गरेको अत्यधिक शुल्कमा तत्काल 50% कटौती गर्नुपर्ने। सम्पूर्ण विद्यार्थीलाई निशुल्क इन्टरनेट सेवाको व्यवस्था, विद्यार्थी राशन कार्डको व्यवस्था, निजी विद्यालयमा अध्यापन गर्ने शिक्षक तथा कर्मचारीको न्यूनतम तलब सरकारी विद्यालयको बराबर कायम गर्नुपर्ने। माग राम्रै छन्, विद्यार्थी र अभिभावक मैत्री मागलाई अन्यथा लिन सकिँदैन। तर प्रश्न यही हो कि विद्यालयमा हडताल नै किन? वार्ता र छलफल गर्नु पर्दैन?
विद्यार्थी र अभिभावकको मनोविज्ञानमा यस्तो आकस्मिक बन्दले कस्तो असर पार्छ? यो घटना केवल एक दिनको विद्यालय बन्दको कथा होइन। यो शिक्षा क्षेत्र कति सजिलै दबाव र त्रासको शिकार बन्न सक्छ भन्ने चेतावनी हो। यदि अज्ञात समूहको धम्कीमै विद्यालय बन्द हुन थाल्यो भने भोलि पढाइ होइन, डर नै नियमित हुने खतरा छ। अब प्रश्न विद्यालयलाई होइन, राज्यलाई सोधिनु पर्ने बेला आएको छ। शिक्षालय सुरक्षित छन् कि छैनन्? विद्यार्थीको नाम लिँदै विद्यार्थीलाई घर फर्काइयो। शिक्षाको पक्षधर भन्दै शिक्षालयमा ताला झुन्ड्याइयो। अझ रोचक त के छ भने बन्दकर्ताको पत्र छ, तर बन्दकर्ता नै भेटिँदैन। चन्दा माग्ने, नपाएपछि हडताल घोषणा गर्ने यो विद्यार्थी आन्दोलन हो कि रसिद नदिने असुली अभियान? यस्ता धेरै प्रश्न उब्जिएका छन्।